होइन झुत्रे, ए आमा नि हुनुहुँदो रहेछ, के गरेर बस्यो है?
केही छैन, गर्मी छ, अब केही छैन, काम पनि केही छैन। बरु तिमी जहिले नै आइरहन्छौ, यसो फलफुल सलफुल ल्याएर खुवाए नि त हुन्थ्यो नि कहिलेकाहीँ त।
फलफुल त ल्याउनु हुन्थ्यो है, कहिले बजार जाने भ्याउन्न म, कहिले कता कहिले कता यस्तै छ, के गर्नु?
लिएर आउनु न बाजे, एकचोटि त खाउँ।
के फलफुल खान मन लाग्यो तपाईँहरूलाई? ल ठिक छ, ल म लिएर आउँछु है त।
ल ल ल।
ल हिँडेँ म।
गर्मी पनि उल्का है, यो काम गर्नु परेपछि। ए बन्दुक मिल्छौ?
मलाई हतार छ यहाँ सुन्न, झुत्रे पनि होइन, झुत्रेको आमालाई नि होइन फलफुल खान मन लाग्यो अरे होइन, त्यही भएर फलफुल किन्ने हिँडेँ, कसमा बोल्नुपर्छ है, म चाहिँ हिँडेँ।
अँ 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 ए ए ए आऊ आऊ।
के भने भन्न?
तिमी अनि फलफुल किनेर गाउँभरि खुवाउने पनि भइसक्यो आजभोलि।
हे तेरिखा बुढी मान्छेले भन्नुभयो अब झुत्रे पनि सोझो छ अनि खाउँ भनेपछि ल्याएर खुवाउनु पर्दैन त।
तिमीले त मलाई आयो दिनसम्म एउटा स्याउ गएरसम्म दिए होइन, अब अहिले गाउँभरि अनार बाँड्ने भइसक्यो होइन।
ए बाबा तँलाई नि खुवाउन ल्याएँ भनेदेखि अनि त चाहिँ कहाँ आएको नि?
म चाहिँ बजार गएर मैले बल्ल बल्ल बाटो छिचालेर आएँ। अब यो अनार मैले ल्याइछु यहाँ किन नि त यी होइन त, थाहा भएन कस्तो कुरो गर्छ।
अनार त हो चेप्टो चेप्टो छ नि त,
ला यो चेप्टो हुँदैन त, होइन त।
हो र? कति भन्न त?
अब यो अरूलाई भइदिए त म 2000 लिन्थेँ होइन, तपाईँलाई 1500मा दिन्छु ल, आफ्नै बन्दिङ मितमा हो।
ए 1500 चाहिँ पर्दैन है यसलाई, 1500 चाहिँ पर्दैन। कति छ खोइ?
कतिमा लिन्छौ त? कतिमा? 2 किलो छ अनि
ल 2 किलो भयो, 3 दुना 600 भन्दाखेरि 700 रुपियाँ दिन्छु तँलाई।
700 होइन 1000 ल्याऊ।
1000? ल ल ल अब म आइसकेँ अरे अहिले। ल म हिँडेँ।
ल यो फेरि अलि राम्रोसँग छोडाएर खानुपर्छ नि।
ल ल नगर, बल हतार छ, उनीहरूलाई दिएर आउँछु म, नगर।
ल
अनार त भन चतुरीले कस्तो होला? ए होस्, अब कहाँको खोलेर हेर्नु, उनीहरूलाई दिन्छु, बरु एक दुईजना आफै ल्याउनु पर्ला। होइन तपाईँहरू त यहीँ बस्या बस्यो हुँदो रहेछ, म बजार गएर फलफुल लिएर आएँ होइन।
अँ
ल के के खाने? अनार किनेर ल्याएछु ल मैले अनार।
अनार अब झिकेर देऊ नि त, ल्याइहाल्यौ।
ल ल अब ल्याइदिनु पनि छ, तँलाई झिकेर पनि दिनु छ
के राम्रो राम्रो ल्याउने अनार त?
भन्थ्यो। ला के को अनार हुनु चतुरेको, म बजार जानु सकिनँ र चतुरेले मसँग छ अनार, म लिएर हिँडेँ, यही ल यो बन्दुकी मिल्यो भन्नु होइन।
अँ
ल्याएको त इँटा र ढुङ्गामा हालेर मेरो पैसा मात्रै खाए, कस्तो फटाएर।
ए अनार यो त अनार त अनार, इटे अनार परेछ।
हो तँलाई रमाइलो छ नि, अब के गर्नु, मलाई झुक्याउनु झुकिहाल्यो।
तपाईँ बुढो मान्छे गएर यस्तो के गरेर त यस्तो लिएर आउने हो त?
ए तेरि खा यसरी राखेको थियो अनार, यसो छामे अनारको दानै जस्तो रहेर लिएर आएको आमा, अब अर्कैपल्ट ल्याएर खुवाउला के गर्नु, त्यो चतुरेलाई भेटाउनु छ, म चाहिँ हिँडेँ।
हेर्नु पर्दैन, पैसा खानु खाइहाल्यो।
ल ल ल।
काम चाहिँ के गर्ने होला अब, यहाँ घाम पनि छ, काँक्रो लर चाहिँ काँक्रो टिपेर खानु।
अ चतुरी, तँ जस्तो त्यो फटा कोही रहेछ यो संसारमा।
हे किन
हेर त्यस्तो बुढाबुढी त्यो झुत्रेले बिचरा रहर गरेर फलफुल खान भने त इँटा र ढुङ्गो भिडाउँछस् मलाई, तँलाई त कसले मेरो त्यो 1000 रुपियाँ खुर्कोले म जसरी पनि किनेर ल्याएर खुवाउँछु।
के इँटा मेरो कुरो सुन न, इँटा परेछ
अँ नचाहिँदो कुरो गर्छ, अझ परेछ सास सोझै झुक्याउनु खोज्ने तँ अझ।
तिम्रो यहाँ सुन, यहाँ सुन, म होइन रामे हाना भारी बिसाएर बसी त्यो फलफुलको होइन, दुईटा सँगै धोक्रा थिए, मैले अर्को धोक्रा चाहिँ टिपेर हिँडेको छु है।
अँ अँ अँ
तिमी रामे घरमा गएर चाहिँ त्यो फलफुल
मेरो हजारले म अर्थ जान्दिनँ, खुर्कोले मेरो हजार फिर्ताले
मेरो तिम्रो 1000 फिर्ता सिर्ता होइन, तिमी रामे हरा गएर फलफुल लियो, म यो 1000को अर्कै किनमेल गरेर आउँछु।
त्यहाँ छ फलफुल चाहिँ।
खै त।
बुढाबुढीलाई त्यो झुत्रेलाई आँख देखाइहालेँ, यो कुरो नि साँचो हो कि होइन, तै पनि जानु पर्यो रामे हरा। के गर्नु?